र देख्न सक्नुहुन्छ पठाउमा चाहिँ मेरो कति छ, 427 रुपियाँको टिप छ, 15 किलोमिटरको छ। 79 रुपियाँ चाहिँ मैले बोनस पाएको छु, 30% बोनस थियो भने तपाईँको जान पर्ने चाहिँ म कहाँनिर छ, टक्क यहाँनिर छ बल्खु चोकभन्दा यतापट्टि है। मेड इन चाइना अघि थियो अहिले छैन, हिजो थियो आज हुँदैन, आज छ भोलि छैन, त्यसै भने रहेछ। हेलो हजुर, म लोकेसनमा आइसकेँ है, ठ्याक्कै चोकैमा छु है, पछाडि। ए हजुर हो, ल तपाईँको देख्न सक्नुहुन्छ यहाँबाट मैले लिएर आएँ, पिकअप गरेँ भने तपाईँको इनड्राइभ चाहिँ यहाँबाट लिएर आएको होइन। र फरक भनेको तपाईँको तलपट्टि माथिल्लोपट्टि अलिकति डिस्टेन्स मात्र छ, तर यहाँनिर झन्डै झन्डै 1 किलोमिटरको हाराहारीमा पनि कति डिफ्रेन्स छ क्या पठाउ र इनड्राइभमा होइन। भर्खर यही बाटो गएको हो क्या जान चाहिँ, अब के गर्नु, बाटो नभएपछि फर्किनै पऱ्यो, सामान जिम्मा लिइसकेपछि पुर्याइदिनै पऱ्यो, दिनै पऱ्यो होइन। यहाँबाट जाऊ भन्छ, त्यहाँबाट जाऊ भन्छ, 1 किलोमिटर घुमे घुमे यहाँबाट त होइन। र 88 रुपियाँ कमिसन तिरेर 430मा मेरो कति रह्यो भन्दाखेरि चाहिँ तपाईँको 300 लगभग लगभग 12-13 रुपियाँ चाहिँ मलाई बस्ने भयो है। तपाईँको अब यो सामान बल्खुभन्दा अलिकति अगाडिपट्टि पुर्याउनु पर्ने हुन्छ, तर मान्छे चाहिँ मैले बल्खु चोकमा पुर्याउनु पर्ने हुन्छ क्या। र so welcome back Shiv Basnet YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ के अरे साथीहरू। र आज चाहिँ के सम्बन्धित कन्टेन्ट रहेको छ भन्दाखेरि चाहिँ तपाईँको जस्तै 400 भन्दा माथिको ट्रिप लाग्यो, चाहे त्यो 50 रुपियाँ ट्रिप किन नलागोस् होइन, तपाईँको 20% कमिसनमा चाहिँ हामीले पठाउला कति तिर्नुपर्छ त भनेर चाहिँ आजको भिडियो उपस्थित गरेको छु तपाईँको माझमा। अहिले भनेको चाहिँ मैले पठाउको राइड एक्सेप्ट गरेर चाहिँ इनड्राइभको राइड लिन गइरहेको छु। अनि पठाउको चाहिँ तपाईँको 430 रुपियाँको चाहिँ मलाई राइड लागेको थियो होइन। 430मा भन्दाखेरि तपाईँको 20%मा छु क्या म होइन। पठाउमा जम्मा एउटा मात्र राइड कम्प्लिट गरेको थिएँ, अब 5वटा राइड मात्र कम्प्लिट गरेको हो भने तपाईँको 15%मा हुन्थ्यो, तर यसले सेकेन्ड राइड छ मेरो भने 20% कमिसन चाहिँ मैले पठाउला तिर्नुपर्ने हुन्छ होइन। लाइक अब तपाईँको जति धेरै एमाउन्ट भयो त्यति धेरै अब हामीले पठाउला कमिसन तिर्नुपर्ने हुन्छ होइन। पठाउको चाहिँ के राइड लिएर आयो भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सामान लिएर आएको छु होइन। यो सामान चाहिँ तपाईँको चाइना पठाउनु पर्ने र औषधि रहेछ होइन। अनि उहाँले चाहिँ पेमेन्ट गरेर पठाउनु भइसकेको छ 430 रुपियाँ। अनि सामान चाहिँ मैले लिएर आउँदैछु र रित्तै जानुपर्ने हुन्छ म। अनि यसो इनड्राइभ हेरेको फ्याटो इनड्राइभमा पनि तपाईँको बल्खुसम्मको ट्रिप लगाइसकेको छ कि एउटै हो होइन। तपाईँको अब यो सामान बल्खुभन्दा अलिकति अगाडिपट्टि पुर्याउनु पर्ने हुन्छ, तर मान्छे चाहिँ मैले बल्खु चोकमा पुर्याउनु पर्ने हुन्छ क्या। र इनड्राइभमा चाहिँ मेरो कतिको ट्रिप लागेको छ भन्दा 207 रुपियाँको ट्रिप लागेको छ। अनि इनड्राइभमा चाहिँ तपाईँको सुरुदेखि नै लास्टसम्म नै 10% कमिसन हुने हुन्छ होइन। जस्तै इनड्राइभमा तपाईँले 20वटा ट्रिप हाने पनि 10% हो, एउटा ट्रिपबाट पनि 10% हो, र 50वटा ट्रिप हाने पनि दिनको तपाईँको 10% हुन्छ भने पठाउमा भनेको चाहिँ तपाईँको 1% 1देखि 5वटा राइडसम्मको तपाईँको 20% हुन्छ, 5देखि 10सम्मको 15% हुन्छ, र 10देखि 15सम्मको 10%मा झऱ्यो, र 15देखि 19सम्मको 5% र 20भन्दा माथिको चाहिँ तपाईँको 1%मा हुने हुँदा यदि मेरो 20वटा राइड कम्प्लिटभन्दा माथि एक कम्प्लिट भएर 21 कम्प्लिट भएको भए चाहिँ मेरो 1%मा कमिसन हुन्थ्यो। र जुन 430 रुपियाँको राइडमा चाहिँ मैले कति रुपियाँ मेरो कमिसन तिर्न पर्थ्यो पठाउला भन्दाखेरि जम्मा 4 रुपियाँ प्लस इन्सुरेन्स गरेर चाहिँ 5 रुपियाँ 6 रुपियाँ चाहिँ मैले दिनुपर्ने हुन्थ्यो। बाँकी 430मा जस 420भन्दा माथि नै 425सम्म चाहिँ मैले मेरो इन्कम गरेको हुन्थ्यो भने तपाईँको गफै गफमा म त अगाडि नै आएछु के हो, तपाईँको अब 20%मा छु भने तपाईँको मैले 430 रुपियाँमा मैले कति तिर्न पऱ्यो भन्दाखेरि 43 दुना कति भयो 86 होइन, 86 प्लस इन्सुरेन्स 2 रुपियाँ भन्दाखेरि 87 88 रुपियाँ चाहिँ मैले पठाउलाई कमिसन तिर्नुपर्ने हुन्छ। र 88 रुपियाँ कमिसन तिरेर 430मा मेरो कति रह्यो भन्दाखेरि चाहिँ तपाईँको 300 लगभग लगभग 12-13 रुपियाँ चाहिँ मलाई बस्ने भयो है। कमिसनको पैसा चाहिँ मैले इनड्राइभबाट उठाएको छु भन्नाले ए लोकेसनमा दिनुभएको छ होइन। मैले अब फोन गर्नुपर्ने हुन्छ कस्टमरलाई। कमिसन चाहिँ जति धेरै तपाईँले राइड कम्प्लिट गर्नुभयो त्यति सस्तो चाहिँ तपाईँलाई पर्ने हुँदा तपाईँहरूले पठाउ र इनड्राइभमा कम्पेरिजनमा काम गर्न सक्नुहुनेछ। हेलो हजुर, म लोकेसनमा आएको छु है, ठ्याक्कै चोकैमा छु है, पछाडि। ए हजुर हो, ल मैले कस्टमरलाई भेटिसकेको छु भने तपाईँको यहाँ आइसकेको छु। इनड्राइभमा मैले I'm here गरेँ है, 207 रुपियाँको छ भने तपाईँको पठाउ पनि हेर्नु एकैचोटि है। स्टार्ट पनि गरिदिइहालेँ मैले।
देख्न सक्नुहुन्छ। पठाउमा चाहिँ मेरो कति छ, 427 रुपियाँको टिप छ, 15 किलोमिटरको छ, 79 रुपियाँ चाहिँ मैले बोनस पाएको छु, 30% बोनस थियो भने तपाईँको जान पर्ने चाहिँ म कहाँनिर छ, ठक्क यहाँनिर छ बल्खु चोकभन्दा यतापट्टि है पठाउमा भने कमिसन कति काट्छ चाहिँ यो राइड इन गरिसकेपछि थाहा हुनेछ र यो पनि बल्खु चोकमै पुऱ्याउनु पर्ने हुन्छ मैले। सो हेर्यौँ, let's see है। बाटो क्रस गर्नु परेन, गाडी आएको आइगयो। र हामी चाहिँ कताबाट जानुपर्ने हुन्छ भन्दा 12 किलोमिटरको चाहिँ 12 किलोमिटर हजुर है।
मैले लोकेसन अलिक पछाडिको राखेँ कि जस्तो लागेर कि।
ए केही छैन, पुग्ने त त्यहीँ हो नि, बल्खुसम्म राख्यो भने पुग्दाखेरि तपाईँ त्यहीँ पुग्यो भने म पुऱ्याइदिइहाल्थेँ।
ठ्याक्कै बल्खुनिरै हो।
11 किलोमिटर यताबाट गयो भने जाउँ है हामी, जाउँ है। इनड्राइभमा 11 किलोमिटरको तपाईँको कति 207 रुपियाँ भन्दाखेरि पठाउमा 14 किलोमिटरको 400। आम्मामा कति धेरै अन्तर छ इनड्राइभ र पठाउ। मौसम पनि कस्तो है, पानी पर्ला जस्तो कालो भइरहेको थियो ठोक्यो।
अगाडि गाडी आयो।
हजुरलाई बाटो थाहा छ कि नै?
हजुर, त्यही मेन रोड जाने।
बाटो थाहा छ कि नै? मेन रोड जाने र
कताबाट सर्च गर्छु
हामी सिधै जाने क्या?
तलबाट।
अँ हामी सिधै सिधै धुम्बाराईबाट निक्लेर गयो भने एकैचोटि उता हामी थापाथली निक्लिन्चाल जाने, थापाथली निक्लिन्चाल जाने, थापाथलीबाट अनि कालीमाटी निक्लिँदै जाने।
हजुर,
हामी त लेफ्ट जाने हो त, लेफ्ट जाने लाइन त जाम हुन नपर्ने भनेको जाम रहेछ। त्रिपुरेश्वर त्रिपुरेश्वर त्रिपुरेश्वर। के छ दाइ, सन्चो हुनुहुन्छ?
हजुर, एकदम
सन्चो हुनुहुन्छ? भेटौँला फेरि। बाउ छोरा मिलेर पठाउ गरे खानु भने क्या, मेरै भ्लग हेरेर आउनु भएको अरे क्या। पहिला पहिला मैले साइकलमा गर्थेँ फुटमा, अनि भेटिन्थ्यो क्या पहिला पहिला। भाइ तिम्रो भिडियो हेरेर आएको अहिलेसम्म टिकिरहेको, लगभग 8-9 महिना भयो होला यताहरूले काम थाल्यो। बाउ छोरै खरिदिन्छन्, जाममा नबस्ने, यहाँबाट छिर्दिने, कुनै जाम। तपाईँले त अझ रिङ रोडै रिङ रोड भन्नुभएको थियो, कता यता कोटेश्वर रिङ रोड भन्नुभयो कि यता कलङ्कीबाट आउने भन्नुभयो? उता गएको यतिखेर भर्खरै यता स्वयम्भूतिर आइपुग्नु लाग्थ्यो होला। जाम अब त्यही हो, चोक चोकमै जाम हुन्छ,
अलिक धुलो हुन्छ नि त्यो बाटो।
धुलो पनि हुने। लगाइछ। अब टक्क लाएर लोकेसनमा चाहिँ आइसकेको छ होइन। इनड्राइभको लिएर भन्दाखेरि तपाईँको अब इनड्राइभमा पठाउमा चाहिँ के फरक छ त, अब यही नै फरक छ ल हेर्नुहोस्। के अरे इनड्राइभको राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि इनड्राइभमा चाहिँ तपाईँको अब 210 रुपियाँ छ, एकै ठाउँबाट आएको क्या, जस्तै बल्खु यहाँनिर भयो, बल्खु आइसकेको छु। अब यो पठाउको पुरानो पनि छ यहाँनिर होइन। अब म यताबाट गएर यहाँनिर पुल क्रस गरेर चाहिँ यता आउनुपर्ने हुन्छ। अनि लिएर आएको कहाँबाट, यहाँबाट है। तपाईँको देख्न सक्नुहुन्छ यहाँबाट मैले लिएर पिकअप गरेँ भने तपाईँको इनड्राइभ चाहिँ यहाँबाट लिएर आएको होइन। र फरक भनेको तपाईँको तलपट्टि माथिल्लोपट्टि अलिकति डिस्टेन्स मात्र छ, तर यहाँनिर झन्डै झन्डै 1 किलोमिटरको हाराहारीमा पनि कति डिफ्रेन्स छ क्या पठाउ र इनड्राइभमा होइन। अब पठाउमा 427 रुपियाँ देखाएको छ, तर यसमा चाहिँ फेरि तपाईँको कस्तो छ भने 80 रुपियाँ त तपाईँको 30% कमिसन पनि छ है, मतलब 30% बोनस पनि छ, त्यो बोनसले गर्दा पनि हो होइन। नत्र अब 210 र कति डिफ्रेन्स छ क्या, कति डिफ्रेन्स छ क्या होइन पठाउ इनड्राइभमा। सो हेरौँ यो राइड पनि कम्प्लिट गरौँ, त्यसपछि कति पर्सेन्ट कमिसनमा 20% कमिसन काटेर कति बस्छ मलाई त्यो पनि हेरौँ है त। बाटै नभएपट्टि छिराइदिए छिराइदिए गर्छ। यता जाने बाटो छैन, छैन है। उताबाट गएको फेरि यताबाट पठाइदियो, उता माथि पुग्यो मान्छे फेरि यताबाट फेरि उतै। हजुर ए एउटा यो सिओ यो चाइनिज के अफिस रहेछ नि यहाँ पर तलबाट चाहिँ हो। एउटा कुरियरले मेरो आज जिन्दगी कुरियर बनाउनु भयो नि त यार। कहाँ कहाँबाट देखाइदिन्छ, कहाँ कहाँबाट देखाइदिन्छ, जहाँ बाटो छैन। खासमा जानुपर्ने बाटो चाहिँ यो हो क्या, त्यो बाटो हो, तर त्यताबाट यहाँ गेट लागेको छ, मेन गेट होइन। घुमा घुमाइ गऱ्यो नि त नि यो टिपले त मलाई आज। सेट यहाँबाट हालिदिन्थेँ भाइ, मिल्दैन नत्र यहीँबाट हालेर जान्छु नि माका डक्स। लोकेसनै त्यस्तै हो, यहाँबाट हालिदिनु पर्छ के हो मुला भाइ, कहाँबाट छिरिदिन्थ्यो।
हेलो
हेलो सर सुन्नु नि, यो हजुरको यो कुरियर लिएर आएको थिएँ कि, तर यहाँनिरबाट मेन गेटबाट छिर्ने बाटो देखाएको छ लोकेसनमा चाहिँ, तर यहाँ गेट चाहिँ बन्द छ।
हजुर,
तर कतापट्टिबाट छिर्ने हो मैले बाटै पत्ता लगाउन सकिनँ क्या।
त्यो गेटबाट त्यहाँ सोध्नु नि, यहाँ चाइनिज कम्पनी कता हो भनेर सोध्नु त।
चाइनिज कम्पनी त्यही त गेट अब त्यहाँबाट देखाउँछ, गेट बन्द छ, अनि बाटो देखाएको अनुसारको बाटै भेटिनँ कि यहाँ।
हो पाउनु है। म त्यसो गर्नु, यो नम्बरको लास्टमा 90 हटाएर 85 डायल गर्नु, म त्यहाँ हाम्रो स्टाफलाई भनिदिन्छु, अनि उहाँ आउनुहुन्छ बाइक लिएर नजिकै।
ए चाइनिज कम्पनी त्यो जाने बाटो कताबाट हो?
चाइनिज कम्पनी त्यहाँबाट यस्तो जानु नि।
कहाँ यहीँबाट?
यता
अनि त्यहाँबाट यहाँ निक्लिने बाटै छैन।
यता छैन, उता तल पुलको छेउबाट यस्तो जानु,
खोला खोले त्यो मतलब खोला साइडको बजार पऱ्यो।
तल्लो पुलबाट सिधै के।
ए त्यसो भने म खोलाबाट आउँदा हुन्छ त सर त्यहीँ?
हुन्छ हुन्छ, खोलाबाट जानु बाहिर छु, यही नम्बरको लास्टमा 85 नम्बर डायल गर्नु नि लास्टमा।
ए नम्बर लास्टमा कति भन्नु? 850?
85, 85 मात्र, 85 मात्र।
ए 85 मात्र? ए हुन्छ हुन्छ हुन्छ। यहाँबाट जाऊ भन्छ, त्यहाँबाट जाऊ भन्छ, 1 किलोमिटर घुमे घुमे यहाँबाट त होइन, यहाँबाट त घर जाने बाटो ल। चाइना कम्पनी जान्छ आमा यहाँबाट, त्यही हो। कुन गेटबाट जाने हो? बाटो चाहिँ कताबाट हो भन्ने कुरो? ए यहीँबाट हुन्छ। लोकेसन त यहीँ देखाएको छ नि, देखाउनु त यहाँबाट देखाएको छ। म यहाँ जा फेरि यहाँ पुग, फेरि यहाँ पुग, फेरि यहाँ पुग, फेरि यहाँ पुग, फेरि यहाँबाट जा। मेन यो गेट चाहिँ बन्द भएको छ क्या माका डक्स। चाइना कम्पनी चाइना कम्पनी भनेको गीत आउँथ्यो। यही त होइन बाटो, यही बाटो गइदिउँ है। हजुर बाटो छैन, चाइना कम्पनी जान, चाइना कम्पनी जान यहाँबाट होइन? ए भगवान्, यता कहाँबाट जाने हो? कहाँबाट? उहाँ माथि पुगेर आएको आउन त गेट बन्द छ क्या त्यहाँ। सेट बितायो त है यो 400 रुपियाँले त माका दस लोला से।
धन्यवाद दिदी सम्झाइदिएकोमा। भर्खर यही बाटो गएको हो क्या जान चाहिँ। अब के गर्नु, बाटो नभएपछि फर्किनै पऱ्यो, सामान जिम्मा लिइसकेपछि पुर्याइदिनै पऱ्यो, दिनै पऱ्यो होइन। अब जान त जाने, तर यो बाटो चाहिँ सक्दैन भन्ने कुरो मात्र हो रहेछ। ठिकै छ, होइन चाहिँ नि फोन गरेर बोलाउँछु नि म। अघि नै यता जानुपर्ने थियो कि म जान चाहिँ, लोकेसन त यहीँबाट पनि देखाएको थियो, दुइटा बाटो देखाएको थियो, म त माथिल्लो बाटो सजिलो होला भन्ने सोचेँ, लास्टमा होलामै गयो नि, होलामा होइन यो खोलामा गयो। यहीँबाट छिर्ने होला। चाइना कम्पनी हो? ए हो चाइना कम्पनी। उतापट्टि पनि छ अफिस, मेन अफिस कहाँ हो?
तपाईँको अफिस भन्नाले
अँ अफिस यो चाइना जुन सामानहरू पुर्याउने लिएर आउने, सामान पुर्याउने यहाँको अफिस
यहाँको अफिस
उतापट्टि हो?
तपाईँ कुन चाहिँ उयो कम्पनीमा आउनुभएको? यो सङ्घाई कम्पनी, सङ्घाई
सनराइज सँगै उतापट्टि कुन कम्पनी हो?
सिजी लेखेको छ उताबाट सिजी जानु।
हो सिजीमा जाने हो, सिधै हो। मेड इन चाइना, अघि थियो अहिले छैन, हिजो थियो आज हुँदैन, आज छ भोलि छैन, त्यसै भने रहेछ। घुमाछ घुमाछ रिस उठ्ने, रिस उठेर यहाँ पिसाब लागिसक्यो मान्छेलाई। घुमाछ घुमाछ होइन। बर अस्तिको खोलाको पानीले ढुट्टो बनाएछ चाइना कम्पनी। यस्तोमा पनि माछी जाल हाने त के हो पोखरीमा? डेन्जर तरिकाले जाल हाने त। नचिप्लिन हो बाइक। बल्ल चाहिँ लोकेसन सिधा आइपुगेँ म। यो चाहिँ हो ल सिजी, सिजी हो, सिजी हो। ल त्यो सामान दिन, औषधि।
त्यो पाँचजाति लाइब्रेरीमा छ नि, उहाँलाई
अँ वहीँ हो, यहाँ रहेछ बाटो कताको। ल चाइना कम्पनी आएर घुम्यो म पनि। ल खासमा के कम्पनी हो यो? डेन्जर रहेछ त यार कम्पनी त। हेलो सर, सामान पठाउनु भएको थियो? सामान यो उता बाँसबारीबाट
के सामान हो?
यो औषधि
कसको?
यो पाउनु
पेमेन्ट भइसक्यो होला नि।
पेमेन्ट भइसक्यो, रोक्नु नाम भनिदिन्छु म। घुम्नु पऱ्यो नि उहाँ, बाटो बन्द रहेछ अगाडिबाट।
कसको नाम के छ?
सुदीप तामाङको। फाइनली आइपुगेँ म चाइना कम्पनीमा होइन। अब तपाईँको हेरौँ यो राइडको कति उठेको छ भन्दा 427 रुपियाँ चाहिँ उठेको छ भने होइन। अब लोकेसनमा आइसकेको छु। टक्क लगाएर इन हानौँ कति उठ्छ त है। 427 थियो, 441 उठ्थ्यो त यार। ठिक छ, त्यो दाइले 430 हालिदिनु भएको थियो, 10-11 रुपियाँ मलाई नै काट्यो के छैन। ल ठिकै छ, किनकि यसमा पठाउमा चाहिँ फेसिलिटी छ क्या, तपाईँको यहाँनिर लोकेसन छ हालेको, तर तपाईँ यहाँनिर जानु परेन, अलिकति बढेर आउने हुन्छ होइन। र हेरौँ न त कति कमिसन काट्यो हाम्रो। तपाईँको यो डिटेलमा चाहिँ हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, फायर भनेको 338 रुपियाँ चाहिँ टोटल थियो होइन। 14 किलोमिटरको 338 रुपियाँ थियो भने तपाईँको अब इन्सुरेन्सको चाहिँ 1 रुपियाँ पोइन्ट 75 पैसा काटेको छ भने तपाईँको 20% कमिसनले चाहिँ कति काट्यो, 87 रुपियाँ चाहिँ काटेको छ है। 87 रुपियाँ काटेर जम्मा मैले कति पाएँ, 351 रुपियाँ चाहिँ मैले पाएँ है। टाइम चाहिँ 1.5 घन्टा लागेको छ मलाई, किनकि जामसाम यहाँ होइन, ठिकै छ। यहाँ आएर लाग्यो होला 10-15 मिनट खोज्नलाई बाटो। अनि त्यही नै 351 रुपियाँ मैले कमाएँ भन्दाखेरि त्यहाँबाट 351 रुपियाँ प्लस तपाईँको 351 प्लस इनड्राइभमा 200 भन्दाखेरि जस्ट 500 रुपियाँ चाहिँ बस्यो भनौँ न, पठाउ र इनड्राइभ दुइटैलाई कमिसन तिरेर। जस्तै इनड्राइभमा चाहिँ मेरो टोटल कति रुपियाँ थियो भन्दाखेरि टोटल 207 रुपियाँमा चाहिँ तपाईँको सर्भिस चार्ज 20 रुपियाँ काटेर तपाईँको 186 रुपियाँ मेरो इन्कम भयो भने तपाईँको पठाउमा चाहिँ कति भयो भन्दामा पठाउमा चाहिँ तपाईँको 439मा 87 रुपियाँ काटेर 351 रुपियाँ भयो है। सो यसरी तपाईँहरूले पनि छुट्याउन सक्नुहुनेछ। यसरी तपाईँहरूले पनि पठाउ प्लस इनड्राइभमा दुइटैमा काम गरेर जति धेरै टिप त्यति धेरै कमिसन कम पठाउमा, र जति थोरै टिप जति धेरै टिप जम्मा त्यति धेरै, जम्मा त्यति धेरै होइन, जम्मा त्यति नै कमिसन इनड्राइभको रूपमा काम गर्न सक्नुहुन्छ भन्दै आज भिडियो के कस्तो लाग्यो प्लिज होइन, मन परेमा लाइक अनि के कुरा छ भने कमेन्ट र च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति व्यस्त गरेको। Okay, bye bye, take care है त।